सर सुरु गरौँ, अगाडि बढौँ।
हुन्छ सर, सुरु गरौँ अब। ल,
ल सुरु गर्नुहोस्। हिजो 11:10 बजे 2081 11:10 गते 10 बजे दिउँसो अन्दाजी 12:30 बजेको समयमा माण्डवी गाउँपालिका वार्ड नम्बर 2 रातापानी भन्ने ठाउँमा चाहिँ दुईजना श्रीमान श्रीमती सुतिरहेको अवस्थामा घरबाट ढोका खोलेनन् भन्ने पहिलो इन्फर्मेसन, प्रारम्भिक इन्फर्मेसन आइसकेपछि र अलिकति शङ्कास्पद पनि छ भन्ने आइसकेपछि हामी चाहिँ दिउँसो 2 बजे 2:15 बजेको समयमा घटनास्थलमा म सहित र निरीक्षक केशव केसी र हाम्रो समग्र टिम, अनुसन्धान टिम, सोकोसहितको टिमसहित हामी घटनास्थलमा पुग्यौँ। र पुगेर सरसर्ती हेर्दाखेरि चाहिँ अब टाउकोमा दुवैजनाको, मृतक दुवैजनाको चाहिँ टाउकोमा गम्भीर चोट लागेको र अलिकति ठुलै खालको र पटक पटक कुनै ब्लन्ट फोर्स, कुनै धारिलो प्रकारको हतियारले टाउकोमा गहिरो चोट लागेको जस्तो देखिएपछि र पुरै यो कर्तव्य नै गरी मारे मराएको जस्तो देखिने अवस्था भएपछि हामीले अनुसन्धानलाई अपरेसन माण्डवी नाम दिएर हाम्रो अपरेसन अनुसन्धानको पाटो सुरु गऱ्यौँ। यसमा सबभन्दा पहिला चाहिँ मृतकहरूको विवरणमा चाहिँ रामबहादुर परियार श्रीमान, वर्ष 60का, मिस्त्री पेसा गर्ने र उहाँकी श्रीमती हुकुमा परियार वर्ष 56की श्रीमती र निजका चारजना छोराहरू रहेका, चारजना छोराहरू वैदेशिक रोजगारको सिलसिलामा भारतमा रहेका र छोरीहरू चाहिँ माइती दाङमा बिहा गरेर गएका र अहिले चाहिँ पछि त हिजो चाहिँ आउनुभयो। सिनारी यो घरमा वृद्ध वृद्ध मात्रै दुईजना मात्रै बस्ने गरेका। र अब अहिले आएर तत्काल पक्राउ परेका व्यक्तिको कुरा गर्दा निजका भतिजा, दाइका छोरा, दाइ पनि आमा एउटा बुवा फरक, आफ्नै दाइको छोरा भतिजा रातापानी माण्डवी वार्ड नम्बर 2 रातापानी बस्ने वर्ष 34को पङ्कज परियार अहिले पक्राउ परेको व्यक्ति। र यसमा चाहिँ प्रारम्भिक ऊबाट हेर्दाखेरि प्रारम्भिक अनुसन्धानबाट चाहिँ निजले नै मारे मराएको भन्ने खुल्या छ। र यसमा केही कारणहरू छन्। एउटा एक नम्बर कारण हो इगो, व्यक्तिगत इगो के भन्दाखेरि उहाँले चाहिँ उसको पहिला चाहिँ विवाह गरेर श्रीमतीले छोडेर गइसकेपछि ठुल्बा ठुली आमाले चाहिँ उसलाई पटक पटक थारो भन्ने गरेको, थारो भन्ने, अथवा एउटा स्वास्नी पनि पाल्न सकिनुहोस्, श्रीमती पनि पाल्न सकिनुहोस्, एउटा श्रीमती पनि तसँग नहुने त थारो होस् भनेर पटक पटक भन्ने गरेको। र अन्तिम अवस्थामा चाहिँ एक हप्ता पहिला ठुलबुवाले त थारो होस् भनेको शब्ददेखि उसले त्यही दिन नै अब यो मलाई अति भयो, म चाहिँ अब यो के गर्नुपर्छ भनेर त्यही दिन मैले मार्ने निर्णय गरेँ भनेर भन्छ उसले। र सिनारीहरू पनि त्यो कुराहरू देखिन्छ।
बच्चा बच्ची नभए।
इगो सबभन्दा ठुलो कुरो यो हाम्रोमा चाहिँ इगोले, यसको मेन कारण इगो एक नम्बर। अर्को दुई नम्बरमा चाहिँ छ अब प्रतिवादी पङ्कज परियार र मृतक रामबहादुर परियारसँग विगतका दिनहरूमा विभिन्न विषयमा झैझगडा, अब काका भतिजाको बिचमा झैझगडा भइरहने, मृतकको घरमा प्रतिवादी आउने जाने गरिराख्ने, आउने जाने गरेको कुरा मृतक रामबहादुर परियारलाई मन नपर्ने र मेरो घरमा किन आउँछस्, पटक पटक किन आइराख्छस्, नआइज भनेर भनिराख्ने दोस्रो कारण हो। र तेस्रो कारणमा अत्यधिक रक्सी सेवन, मृतकहरूले पनि अत्यधिक रक्सी सेवन गरेको गरिराख्ने र अभियुक्तले पनि अत्यधिक रक्सी सेवनहरू गर्ने गरेको। र घटनामा प्रतिवादीको भूमिका भनेर अर्को मुद्दा छ। यसमा चाहिँ मिति 2081 11 9 गते राति अन्दाजी 10:30 बजीतिरको समयमा निज प्रतिवादी पङ्कज परियारले रक्सी सेवन गरी रामबहादुर परियारको अब दोस्रो तला छ घर, दोस्रो तलामा चाहिँ झ्यालबाट घटनास्थलमा प्रवेश गरेका छन्। हात समातेर झ्यालबाट प्रवेश गरे, भित्र गइसकेपछि त्यहाँबाट तल्लो तलामा जहाँ मृतक र निजको श्रीमती दुवैजना सुतिरहेको ठाउँमा चाहिँ प्रवेश गरे। अनि गएर हेर्दा दुवैजना मस्त निदाइरहेको देखिसकेपछि उनले त्यहाँ नजिकै रहेको, अब मिस्त्री काम गर्ने मृतक चाहिँ मिस्त्री काम गर्ने र त्यहाँ नजिकै रहेको उनले राखेको गैँटी साबेलहरू सबै राखेको ठाउँबाट एउटा घन निकालेर ल्याएर घनले ती तीन पटक मृतक दुवैजनाको ती तीन पटक टाउकोमा मर्ने कुनै हालतमा पनि नबचोस् भन्ने मनाशयले हानेको देखिन्छ र टाउको विक्षिप्त अवस्थामा छेदविच्छेद भएको देखिन्छ। र घटनास्थलबाट बरामद चिजवस्तुहरूमा हामीले घटनास्थलबाट 50 मिटर पूर्व बारीमा वारदातमा प्रयोग गरेको घन रक्ताम्य अवस्थामा भेटी आवश्यक कानुनी प्रक्रिया पुरा गरी बरामद गरी ल्याएका छौँ। र सोही स्थानबाट मृतकको रगत पुछेको ब्ल्याङ्केट जुन अब घटनास्थलबाट अलिकति पुछ्ने प्रयास गरेका थिए, त्यहाँ लतपतिको रगत पुछेर एउटा ब्ल्याङ्केट छ पातलो खालको च्यादर जस्तो, त्यो ब्ल्याङ्केट पनि उनले घनभन्दा थोरै 10 मिटर परपट्टि रगतसहितको ब्ल्याङ्केट पनि बरामद गरेर ल्याएका छौँ। र अर्को छ प्रतिवादीको साथबाट बरामद गरेका चिजवस्तुमा निजको स्वेटर, वारदातमा उनले लगाएको स्वेटर चाहिँ निजको आफ्नै घर कोठामा लगेर लुकाएर राखेको अवस्थामा स्वेटर पनि बरामद गरेर ल्याएको छौँ। र घटना पश्चात निजले हुकुमा परियार मृतकलाई चाहिँ पोटुकीमा रहेको 220 रुपियाँ पनि उनले साथमा लिएर गएका छन्। लिएर गएको 200 रुपियाँ चाहिँ खर्च गरिसकेको र 20 रुपियाँ चाहिँ उनको साथबाटै हामीले बरामद गरेका छौँ। जुन मृतकको साथबाट पोटुकीबाट लिएर गएको 20 रुपियाँ चाहिँ उनले बरामद गरेका छन्। र अहिले कहाँ अदालतको प्रक्रियामा म्याथको लागि 7 दिन सम्मानित जिल्ला अदालत प्युठानबाट 7 दिन म्याद थप भएर थप अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ। धन्यवाद। यसमा अरू केही छ भने पाउँ है।
के संसारले के
होइन, यहाँबाट आउँछ, अरू केही
पहिलो कुरा त अब हजुरहरू यो जुन अनुसन्धान गर्दाखेरि निजको जो आफन्ती भन्नुभयो होइन, त्यहाँ पुग्नको लागि हजुरहरू कसरी सहज भयो भन्ने कुरा अलिकति
हजुर, हामीले 3-4वटा विधिहरू प्रयोग गरेका छौँ, इन्स्ट्रुमेन्ट टुलहरू, म्यानुअल्ली, टेक्निकल्ली र अलिकति साइकोलोजिकल्ली पनि। अब हामीले प्रायः कर्तव्य केसहरू हुने भनेका अवैध सम्बन्ध, पैसाको लागि र त्यसपछि गएर रिसिभीको कारण हुन्छ। हामीले अलिकति हेर्दै जाँदा रिसिभीतर्फलाई अलिकति फोकस गरेको पायौँ। रिसिभी को कोसँग चाहिँ भने जोड्दै जाँदाखेरि हामीले आठ 10वटा प्याटर्नबाट हेर्दाखेरि अलिकति नजिक हामीले न्यारो डाउन गर्दै जाँदाखेरि उनीसँग जोडियो र पछि सोध्दै जाँदा उनले आफूले स्वीकारे पनि र उनले भनेकै ठाउँहरूमा, उनले जुन ठाउँमा प्रतिवादीले भन्यो त्यही ठाउँमा त्यही तत्त्व ठाउँहरूमा त्यो इभिडेन्स पनि भेट्यो। उनले भनेकै ठाउँमा घन भेट्नु, उनले भनेको ठाउँमा पैसा भेट्नु, उनले भनेको ठाउँमा स्वेटर भेट्नु, सबै कुराहरू र अलिकति म्यानुअल्ली नै र अलिकति साइकोलोजिकल्ली पनि अनुसन्धान गरेर यसरी एउटा पोइन्टमा पुग्यो।
घनाती उसको यो हुकुम परिवार जस्तो उसलाई के अरे जुन ऊ छ, उसले कतिवटा बिहे गरेको त्यस्तो के रहेछ?
त्यो कुराहरू त हुकुमाले त
हुकुमा नै अर्को त्यो जुन
पङ्कज।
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 पङ्कजले पहिला एउटा गरेर 1.5 वर्ष पहिला श्रीमतीले छोडेर गइन् रे, गइसक्यो त्यसपछि अरू नहुने, अब गाउँमै हल्लिएर हिँड्ने, रक्सी खाने, अब डुल्ने हिँड्ने, एकपल्ट एकपल्ट छाडेको, त्यसपछि पछि अन्य चाहिँ बिहा गर्न खोज्दाखेरि अब केटी नपाएको।
त्यस कामकाज केही नगर्ने है।
त्यो विषयमा चाहिँ उसले अब थारो भन्ने एउटा शब्दले त्यो इगोले त्यति हुँदो रहेछ कि अघिल्लो घटना पनि त्यही हो। अघिल्लो हामीले हेरेको घटनामा पनि उनले एक वर्ष पहिला चुको लगाइदिएको घटनाले त्यो बेला मार्छु भन्ने निर्णय गरेर जुन हाम्रो खुमको घटना भयो त्यो घटना पनि त्यो इगो नै हो मेन कारण। यसमा पनि इगो नै मेन मुख्य कारण देखिन्छ। अब रक्सीहरू त त्यसलाई त्यो इगोलाई उर्वर गराउने काम मात्र रक्सीले गर्यो, त्यसलाई चाहिँ जगाउने काम रक्सीले गर्यो, तर मुख्य कारण के हो? इगो हो। रुट कज चाहिँ इगो नै हो। त्यसलाई रक्सी खाएपछि त्यसलाई चाहिँ त्यो कार्यमा त्यो बढी तल्लीन भएर लाग्यो, तर कारण हेर्दाखेरि देखिन्छ इगो मात्रै एउटा कारण देखिन्छ, मुख्य कारण चाहिँ।
पहिलेदेखि नै घरमै बस्ने त्यस्तो रहेछ कतै के?
घुम्ने खाने, रक्सी खाने, हिँड्ने, अनि मृतकको हकमा मृतकले मिस्त्री काम गर्ने, सबै त्यो जति पनि सामानहरू छन् यो मिस्त्रीलाई चाहिने सामानहरू सबै उनको घरको कुरामै हुने रहेछ।
आफ्नै कमाइ।
त्यही घरको कुराबाट घर निकालेर लगेर हान्यो भने क्षेत्र विशेष अब उसको मृतकको उसको नाम त महिलाको त उहाँको त पुरै त्यस्तै भएछ पुरै महिला।
जस्तो पक्राउ परेका व्यक्ति चाहिँ त्यो घटनापछि चाहिँ कहाँ थिए, कसरी चाहिँ पक्राउ?
एक्ज्याक्टली यो एउटा राम्रो, यो चाहिँ घटना भयो। एउटा कुरा यो मैले जोड्न बिर्सेँ, उनले अलिकति आफूलाई चाहिँ सेफ लर्निङ गर्नको लागि सुरुमा प्रहरीलाई खबर गर्ने पनि उहाँ नै हो। जुन व्यक्ति अहिले भतिज पक्राउ परे उनले नै यसरी चाहिँ 11 बज्दासम्म पनि उठेनन् मेरा काकाहरू के हो आउनु पऱ्यो भने प्रहरीलाई खबर गर्ने पनि उहाँ नै हो।
हजुर,
उहाँले पछि बुझ्दै जाँदाखेरि हामीले प्रत्यक्ष पछि हामीले बुझ्दै जाँदा किन तिमीले यो गर्यो भन्दाखेरि अब प्रहरीले चाहिँ अब शङ्का नमानोस् भनेर मैले यो गरेँ भनेर भन्छ।
पङ्कजले
मैले जोड्न बिर्सेछु। पछि हामीले आफूलाई सेफ साइडमा राख्नुको लागि चाहिँ त्यो गरेर देखिन्छ। प्रतिवादीले चाहिँ अलिकति त्यो कुरा गरेर देखिन्छ। सुरुमा इन्फर्मेसन दिने मान्छे नै उनी हो। त्यो गरेदेखि पछि अहिले पछि सोध्दै खुल्दै जाँदाखेरि चाहिँ उनले यसरी प्रहरीले चाहिँ म यति नगरोस् भनेर यसरी मैले खबर गरेँ भनेर भन्छ।
उनले कतिौँ पटक मतलब यस्तो खालको उनलाई मार्नलाई योजना बनाएको जस्तो केही कुरा?
योजना पहिलेदेखि चाहिँ रिसिभी हुँदाखेरि म झगडा गर्ने कुट्ने चाहिँ थियो, तर एक हप्ता पहिला पिङपट एक हप्ता पहिला चाहिँ जुन थारो भनेको थियो त्यो चाहिँ म अब चाहिँ हुँदैन, अब यो सहेर बस्न म सक्दिनँ, अब वार कि पार गर्नै पर्छ भन्ने निर्णयमा पुगेँ एक हप्ता पहिला भनेर भन्छ।
त्यहाँको लोकेसन चाहिँ कस्तो, एउटा घर चाहिँ अछट्टै घर हो अथवा कस्तो?
ठ्याक्कै मृतकको घरबाट 50 मिटर तल, 60 मिटर जति तल यो अभियुक्त घर छ, ठ्याक्कै 60 मिटर तलपट्टि चाहिँ उसको घर छ। त्योभन्दा माथि थोरै एउटा घर छ, अनि अलिकति परपट्टि एउटा बस्ती छ, त्यहाँनिर चाहिँ त्यति उ छैन तिनजना। अब तिनपल्ट हान्दाखेरि त हल्ला खल्ला आवाज पनि सुनेनौँ भनेर भन्छ। नजिकको मान्छेहरूले सोद्धाखेरि कुनै पनि आवाजहरू हामीले थाहा पाएनौँ भनेर भन्छन्।
त्यो बाहेक अरू शङ्कामा तपाईँहरूसँग कोही त छैन त्यस्तो?
सुरुमा शङ्कास्पद केही व्यक्तिहरूमाथि हामीले हेऱ्यौँ, तर अरूको त्यस्तो उल्लेख्य भूमिका नदेखेपछि र यिनीप्रति नै शङ्काको सुई यिनीप्रति नै बढी मडियो र हामी यिनीमै केन्द्रित भएर अनुसन्धान गर्दा सफलता मिल्यो अनुसन्धानको पाटोबाट। र यो उनले स्वीकारे पनि र उनको इभिडेन्सले उसले जुन कुराहरू बताए त्यो कुराहरू इभिडेन्सले पनि प्रुभ भयो त्यो कुराहरू। अब के छ भने नभए हामीले त्यो इभिडेन्सहरू कहाँ छ एकचोटि त्यो भवनहरू छ, सबैत प्रमाणहरू छ, यहाँ राखेर
ए त्यो सबुत प्रमाणहरू छ क्या
अँ
गरौँ। त्यो फेरि हामीले लिफ्टिङ गरिसकेका छैनौँ, त्यसलाई अलिकति त्यता त्यहाँ राखौँ, अलिकति प्रिकसन अप्नाएर सोपले ग्लोभ्स लिएर ल्याउँ,
त्यहाँ राख्नु कि यहाँ राख्नु त्यो टेबलमा सेरमा सर, त्यो टेबलमा राख्नु। अनि उहाँलाई चेयर त्यहाँ बिचमा राखिदिनु।
त्यो टेबल बिचमा
हो, त्यहाँनिर
त्यो व्यक्तिलाई लिएर यसो फोटो खिच्न मिल्दैन?
अहिले आउँदैछ,
अदालतबाट आउँदैछ,
अदालतले आउँदैछन्?
ल्याउँछौँ हामी यहाँ।
चिया खाँदै गर्दा हुन्छ।
ए अँ, हजुर, एउटा फोटो।
त्यो त्यहाँ ल्याउनु भन्नु। अनि
त्यस्तो झगडा नभएको, तर यो रूपमा त्यसले त्यही जो
झगडा त भइराख्ने, जाने खाने आउने झगडा चाहिँ भइराख्ने, फटाफट झगडा त भइराख्ने, तर मार्नु सक्ने एक बेला जुन थारो पनि भनिराख्ने, तर त्यो बेलाको भनाइले अब उसलाई बढ्यो।
यो मार्न जाँदाको बखत रक्सी सेवनै गरेर गएको छ।
यो पनि रक्सी सेवनै गरेर गएको छ, धेरै छैन, तर यो चाहिँ अरूभन्दा अलिक कम खाएको छ। अरू दिन रेगुलर खाने मान्छे हो मान्छे, त्यो दिन अलिकति कम छ, उसको रक्सी चाहिँ खाएको छ।
लिएर आउनु, लिएर आउनु।
सर नमस्कार।
नमस्कार नमस्कार। के चल्दैछ?
हजुर, के छ?
ल, हामी चाहिँ बजार घुमेर आउन।
ए हुन्छ हजुर।
थारो भनेपछि त्यसलाई चाहिँ अब पर्यो।
टेबलमा मिलाएर सबै निकालेर
प्रमाणहरू यिनी हुन्। ए ल।
खोलेर राख्नु, खोलेर राख्नु।
एकछिन सर।
त्यो प्लास्टिक हटाउनु, प्लास्टिक टेबलमा मात्रै राख्नु, प्लास्टिक हटाउनु।
प्लास्टिक भुइँमा राख्नु।
भुइँमा राख्नु। यसले लगाउनु गरेको स्वेटर।
घन पनि यही हो होइन? घन ठुलो रहेछ।
घन निकालेर बिस्तारै
घनलाई बिस्तारै निकालिदिनु त।
अलिकति लिफ्टिङ गर्न बाँकी छ। यही घनले तिन पटक
हान्ने घन नै यो। मृतकको कपडा होइन यो? नै छेउको।
यो होइन, यो
उसको हो अभियुक्त।
अभियुक्तले लगाएर हान्दाखेरि
ए।
अभियुक्त सबै चाहिँ यो अभियुक्तले परेको चिज हो क्या।
कपडामा पनि ब्लड छैन? छ, छैन।
दागहरू छ, थोरै टिक टिक छ। हामी त्यो लिफ्टिङ गर्नुपर्ने भएको भएर भित्रपट्टि परेको छ, त्यो नचलाएको छ, त्यस्तै राखेको मात्रै हो।
ठिक छ, भयो, उठाइदिन्छ।
उठाइदिनु। योलाई लिफ्टिङ गरेर त्यो प्रोसेसमा राख्नु, त्यो पनि बाँकी छ।
लानु, ल।
लगिहाल्नु। ऊ आयो, माथि गएर आयो, माथि गएर आयो, त्यो ऊ लगाएर ल्याउनु।
एउटा साइडमा हातले लाने त सर।
घन चाहिँ आफ्नै हो कि उसको? मृतकको। मृतकको।
उनी मिस्त्री भएको हुनाले घरमै सामान छ।
घरमा सबै सामानहरू हुन्।
उसैकै घन प्रयोग गरेर उसैले मारे।
अनि दुईटैलाई मार्ने इन्टेन्सन हो कि उसको?
दुवैजनालाई।
एउटा उसलाई थाहा छ नि त, एउटा मारेपछि म उम्किन्न भनेको त दुइटा मारेपछि उम्किन्छु भनेको नि त। होला भन्ने, होला भन्ने हो।
अरू कुनै ठाउँमा भए त
जस्तै यो अहिले हामीले पक्राइरहेको छौँ नि साहब, त्यो व्यक्ति कुनै मानसिक रूपमा कुनै रोगी वा कुनै औषधि सेवन गर्ने त्यस्तो खालको
छैन। एउटा रक्सी चाहिँ अलिक बढी सेवन गर्ने भन्ने छ। अरू कुरामा एकदम स्मार्ट छ मान्छे, एकदम स्मार्ट छ। हामीले सोचेको कुरामा पनि धेरै फिजिकल्ली मेन्टली पनि साउन्ड छ मान्छे, ठिक छ। त्यो त घटनाहरू अलिक बढी बढी घटे।
यस्तो के छ, जस्तै एउटा कुरा उसले सँगै एकैपल्ट त हानेन होइन, अब मृतक त दुवैजना एकैचोटि मर्नु भयो होइन। त्यस्तो उसले आफूले भन्दै तपाईँहरूसँग, मैले चाहिँ अथवा काकीलाई सुरुमा हाने अथवा चाहिँ काकालाई सुरुमा हाने।
पहिला काकालाई हान्यो एकपटक, काका अलिकति बोलेन, आवाज पनि अलिक चल्न लागेको जस्तो गर्यो। त्यसपछि अर्को दुई पटक हाने, त्यसपछि काका अब चल्न छोडेपछि फेरि काकीले हाने, काकी त चल्दा पनि चलेनन्।
काकीले केही थाहा पाएनन् त्यो
काकीले केही पनि थाहा पाएन। तिन पटक काकालाई हान्दासम्म काकीले थाहा पाएनन्, केही पनि थाहा पाएन। काकालाई एकचोटि हान्दा काका चाहिँ अलिकति चल्न लागेको थिए पहिलो पटकमा चाहिँ, दोस्रो तेस्रो पटकमा चाहिँ काका पनि चल्न लागेन। अनि पछि त्यसरी काकीले हान्दा काकीले थाहा पनि पाएन भनेर भन्छ। पहिला काकालाई हान्यो अनि दोस्रो पटकमा चाहिँ काकीले हान्यो।
मृतकको टाउकोमा छ चोट?
टाउकोमा छ।
टाउको।
टाउकोमा ठुलो चोट छ।
त्यो टाउको लगभग अब काकाको त अलिकति हुन्छ, काकीको त टाउको नै भएको छ। जस्तो यहाँ
यो हिसाबले हेर्दाखेरि टाउको त झराझरा हुने त्यो देखिन्छ कि यो हिसाबले।
अब त्यो भन्नु त्यही नै हो। अब त्यो हिसाबले त्यो उमेरको मान्छेले बल गरेर हान्दाखेरि अब
त्यो हिसाबले घटना घट्नु दुःखद भयो सर। त्यसैलाई अलिकति कानुनको दायरामा ल्याउन सके यो सरको जुन अभ्यास जुन भयो यो चाहिँ राम्रो कुरा छ। जुन खुम्बु घटना पनि त्यसै गरेर सफल भयो।
लकिली दुईवटा घटना पनि बढी भयो। घटना भएको पनि अब संयोगवश भेटिरहेको छ भनौँ।
हजुर, भेटिरहेको छ। यो चाहिँ राम्रो
इन्सपेक्टर साहबहरू अब रातभरि अस्ति 36 घन्टा नसुतेर पत्ता लगाउने मान्छे उहाँ केशव साहबै हो। अब हिजो पनि सबै उहाँकै हामी गयौँ गऱ्यौँ, रातभरि गरिरहेको छैन। हुन त यो हामीलाई योभन्दा ठुलो अरू के नै हुनसक्छ र प्रहरीलाई अब योभन्दा ठुलो घटना, योभन्दा ठुलो अपराध केही हुनै सक्दैन।
सुरुमा त अब घटनाहरू नघट्ने नै राम्रो पक्ष हो तपाईँ हामी सबैको लागि। घटिसकेपछि अब दोषी चाहिँ उम्किने चाहिँ भएन होइन, यो कुरा चाहिँ राम्रो छ समयमै, किनकि अब ढिलो हुन्थ्यो भने होइन त्यो चाहिँ बाहिर जाने भाग्ने सम्भावना हुन्थ्यो होइन, अनुसन्धानको पाटो अप्ठ्यारो हुन्थ्यो।
अनि अर्को कुरा मैले देखेको हामी त्यो पनि अर्को कुरा के रहेछ भन्दा जस्तो कन्टिन्यू हुन्छ जस्तो अनुसन्धानमा जस्तो हामी काठमाडौँतिर अब केशव साहब हामी दुइटै अनुसन्धानमा हाम्रो फिल्डै यही भयो।
चिया ल।
हामी दुवैजना हामी क्राइम इन्भेस्टिगेसन, मेरो पनि स्पेसलाइज फिल्ड त्यही नै हो, केशवको पनि स्पेसलाइज फिल्ड त्यही नै हो। हामी दुइटै अपराध अनुसन्धानमा यत्रो वर्ष जागिरमा त्यही नै खटिरहेको छौँ। जस्तै हामी इन्चार्ज हुँदा बाहेक हामी फिल्डै त्यही हो। त्यो हिसाबमा हेर्दाखेरि यहाँको मैले थोरै फरक देखेको चाहिँ सपोज काठमाडौँतिरको इन्भेस्टिगेसन कस्तो हुन्छ भन्दाखेरि अब अलिकति IT base हुन्छ। जस्तो अब आज घटना घट्यो, अब एक हप्तापछि फेरि सिरियसली हेऱ्यो भने भेटिन्छ। यहाँ हाम्रोमा के हुने रहेछ भन्दाखेरि प्राइमेरी अवस्थामै अलिकति सिरियसली एक सेकेन्ड पनि विदिन एक सेकेन्ड पनि ब्रेक नगरिकन, ब्रेकै नगरिकन, जब सुत्ने सुत्नु त परे जाओस्, इभन चियै पनि नखाइकन अब 2-3 दिन लाग्यो भने त्यो हुँदो रहेछ गाउँठाउँको अबमा चाहिँ। अब धेरै टाढाको मान्छेले पनि आएर नगर्ने कि अलिकति नजिकै यतैको हुने र केही सर्टेन कारणहरू दुई चारवटा कारणमा अलिक फोकस गरेर हेरेपछि भेट्न सक्ने अवस्था
यहाँको चाहिँ सीमित कारण अनि सीमित क्षेत्र पनि सीमित भएको हुनाले धेरै घल्याङ घुलुङ हुने त्यस्तो
भएन। त्यो संवेदनशील अब कतिपय अब हामीसँग यहीँ भएका पुराना केस पनि छन्, 20 वर्ष पहिलाको नभेटिएका सामान्य नै पनि छन्, अरू पनि अस्ति भएर पनि छन्, पहिला पहिला पनि छन् घटनाहरू। अब खटाइले मात्रै नभए कहिले संयोगले पनि जोड्नु पऱ्यो घटनाहरू। अब त्यो म आइसकेपछि तिनवटा घटना भयो। एउटा त्यो बच्चाको गरेको वाला घटना, त्यो पनि एकदमै गरेर पत्ता लाग्यो। दुइटा अनि यो खुङको घटना पनि, खुङको घटनामा चाहिँ 3 दिन हो। यहाँ त बरु कमसेकम हामी हिजो 12 बजीदेखि सुरु गऱ्यौँ, हामी राति 12:30 बजीतिर 1 बजीतिर बल्ल यो एक खालको 3-4 जनामा बल्ल न्यारो डाउन गर्दै जाँदाखेरि तेस्रो चौथोजनामा बल्ल पुग्यो राति 1 बजीतिर। बिहान 5 बजीतिर आउँदा एक खालको थाहा लाग्यो, बल्ल यिनीतिर बल्ल
त्यसमा सर अलिकति जस्तो घटनाहरू यो व्यक्ति त भयो, त्यहाँ अलिकति हिँड्दा यस्तो हुनसक्छ भन्ने अलिकति त्यो समुदायको सपोर्ट त
समुदायले जब भेटिन थाल्छ त्यो हो भनेर भन्छ, तर पहिला चाहिँ बोल्दैन, एकदमै चुप, एउटा पनि बोल्दैन। यो मैले एकदम फेस गरेको कुरा तिनटै घटनामा एउटाले सोध्न खोज्छ, हामी त कोही हुन्छ नि, कोही अध्यक्ष हुन्छ, कोही हुन्छ के छ यसो भनेर कोही बोल्दैन त्यहाँ। जब भेटिएपछि हो म हिजै भने यो त यही हो भन्ने बल्ल आउँछ कि। त्यो चाहिँ एकदम मैले एकदम खड्किएको चाहिँ यहाँ शङ्का लागेको यही हो, मैले हिजै भने अब त्यो खालको चाहिँ आउनु रहेछ।
मलाई लागेको थियो, शङ्का लागेको थियो भन्ने।
त्यो चाहिँ
हो भन्नु हुन्छ नि, भोलि तान्छ हामीलाई दुःख हुन्छ भन्ने त्यो चाहिँ यस्तो उसलाई जोगाउने मान्छे होइन, भोलि म दुःख पाउँछु भन्ने खालको छ नि त सर।
होइन, तर बोल्न
हाम्रो पर्छ के भोलि मार्ला डर के
मान्छेहरू यस्ता घटनामा सित्ती बोल्दिन्न के, बोल्दै बोल्दिन्न, गाह्रो त।
भोलि भेटिएन भने फेरि हामीलाई हान्छ भन्ने डर हुन्छ। यो त भयो खुङको घटनामा त त्यो मान्छे यति बदमास रहेछ कि अब अहिले जाँदा पनि अहिले मान्छे बोल्न डराउँछ त्यसको विरुद्ध, गिरी होइन। अब त्यसको विरुद्ध अहिले पनि मान्छे छ, यसले यो बदमासै रहेछ त्यो मान्छे, अहिले आएर हामीसँग अहिले पनि बोल्न डराइरहेको छ नि त्यो खुङमा। अब त सकियो नि त मान्छे, अब 12, 15, 20 वर्ष त अब जान्छ नि त मान्छे, त्यही पनि बोल्न डराइरहेको हुन्छ।
त्यसको के भयो सर? त्यसको के भयो पाएन?
आज फाइल त्यसो भएको छ, भोलि पर्सि
त्यो जाने कति वर्ष हुन्छ?
अब यिनीहरूको
जान्छ 20 वर्ष
20 वर्षै हो।
20 वर्षको 10 वर्ष हो।
दसैँ
राति गर्नेलाई 20 भनेको हो।
त्यो हुँदैन।
हुन्न, त्यहाँ राति एक दिन, दिउँसो एक दिन कहाँ
होइन, रातिलाई गर्नु त्यस्तो भन्ने
हुन्न के ल सुन्नुहोस्।
हुँदैन सर।
होइन।
ए।
त्यो चाहिँ कस्तो भने सर, 60-40 हुन्छ सर। 60 वर्ष कैद भुक्तान गरेपछि उसलाई कैद माफी मिनाको लागि भागीदार गर्छ।
आचरण हेरेर।
हो, आचरण हेरेर। त्यसलाई चाहिँ कल्चरको रूपमा हामीले डेभलप गरियो यो पढेको खास। वास्तवमा ऐनले चाहिँ दिन र।